सञ्चालक एवं अर्जुनचौपारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस शिलान्यास कार्यक्रमका अध्यक्ष एवं अर्जुनचौपारी गाउँपालिकाका अध्यक्ष आदरणीय गुरु दिर्घ नारायण अर्याल ज्यू, आजको यस शिलान्यास औद्योगिक ग्रामको शिलान्यास कार्यक्रमका प्रमुख अतिथि एवं आजका आकर्षक विकास प्रेमी सलिन व्यक्तित्व, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका आदरणीय माननीय मन्त्री विकास लम्साल ज्यू, व्यासमा आसीन विशिष्ट अतिथिहरू, गण्डकी प्रदेश माननीय सदस्य तथा विधान समितिका सभापति श्री मोहन प्रसाद रेग्मी ज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सभा सदस्य श्री मीन प्रसाद गुरूङ ज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश नीति आयोगका माननीय सदस्य विष्णु राज बरालज्यू, विशिष्ट अतिथि
खाङ्किन हुँदैन, फोटो खाङ्किरहने।
नेकपा जिल्ला पार्टी अध्यक्ष श्री सूर्य प्रसाद गैरे ज्यू, नेकपा नेपाली कांग्रेस जिल्ला पार्टी सभापति श्री कुमार राना ज्यू, जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी उपरीक्षकज्यू, अतिथिको आसन ग्रहण गरिरहनुभएका जिल्ला वन कार्यालय स्याङ्जाका कार्यालय प्रमुख श्री कमल राज काफ्लेज्यू, पत्रकार महासङ्घका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यू, नेकपाका सचिवालय सदस्य श्री मोहनबहादुर अधिकारीज्यू, सचिवालय सदस्य श्री अर्जुन काफ्लेज्यू, नेपाली कांग्रेस प्रदेश सभापति श्री जनक खनालज्यू, नेपाली कांग्रेस प्रदेश सचिव श्री विष्णु काफ्लेज्यू, नेकपा एमाले जिल्ला सदस्य श्री टिकाराम नेपालीज्यू, अर्जुनचौपारी गाउँपालिका पार्टी अध्यक्ष श्री चक्रबहादुर गुरुङज्यू, अर्जुनचौपारी नेपाली कांग्रेस सभापति श्री बोधनारायण अर्याल ज्यू, सम्पूर्ण व्यासमा आसीन विभिन्न सङ्घ संस्था कार्यालयबाट पाल्नुभएका विशिष्ट अतिथि साथै अतिथिज्यूहरू, जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री लक्ष्मीपति पौडेलज्यू र सम्पूर्ण व्यासमा आसीन विशिष्ट अतिथि साथै अतिथिज्यूहरू र सम्पूर्ण अर्जुनचौपारी गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई माया गरी यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि पाल्नुहुने सम्पूर्ण अर्जुनचौपारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र अर्जुनचौपारी गाउँपालिकाको तर्फबाट स्वागत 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 गर्न चाहन्छु। आज विश्वको इतिहासलाई हेरिरहँदा जुन राष्ट्रमा जुन देशमा औद्योगिक कल कारखानाहरू उद्योग धन्दाहरू सञ्चालनमा रहेका छन्, व्यवस्थित रूपमा चलाउन सकिरहेका छन्, तिनै देशहरू आज सम्पन्नशाली विकसित मुलुकमा देखा परिरहेका छन्। औद्योगिकरणलाई इतिहासमा हेरिरहँदा पनि अमेरिका किन नहोस्, जापान किन नहोस्, चीन किन नहोस्, त्यहाँका स्रोत साधन भनेका नै औद्योगिक क्रान्ति नै हामीले देखिरहेका छौँ। त्यस देशका जनताहरू आर्थिकमा सक्षम हुनुका कारण नै आज औद्योगिकरण नै स्तम्भमा देखिएको छ। आज हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू घाँस बाँस र कपासको निम्ति विदेश हुनु हाम्रो बाध्य पनि छौँ। हामी हाम्रा देशमा यस्ता कल कारखाना उद्योग धन्दाहरू नभइरहँदा, यस्ता औद्योगिक ग्रामहरूका व्यवस्थापन नभइरहँदा हाम्रा मजबुरीका निम्ति भाषामा हामी अनभिज्ञ हुँदा हुँदै पनि हामी विदेशिनु हाम्रो एउटा बाध्यता रहेको छ। नेपाली आमाका सन्ततिहरू विदेशका मरुभूमिमा, ती विदेशका खाडीहरूमा, त्यस राष्ट्रका विदेशका राष्ट्रहरूमा आफ्ना पसिनाहरू चुहाइरहनु भएको छ। टाउकामा पहेँला टालाहरू बाँधेर ती विदेशका मरुभूमिका भर्याङमा झुन्डिरहेको हामीले देखिरहेका छौँ। आज हाम्रो अगाडि यी यथार्थहरू छन्। हिजोकै दिनदेखि हाम्रो राष्ट्र मुलुक नेपालमा स्थिर सरकार नभइरहँदा, कहिले 9 महिने सरकार, कहिले 1 वर्षीय सरकार भइरहँदा बहुदलीय व्यवस्थाले त्यहाँभित्र रहेका जनताहरूले आफूले सोचे जस्तो कुनै आशा र भरोसाहरू पुरा गर्न सक्नु भएन। हाम्रा आशा र भरोसाहरूमा तुषारपात ओइरिन थाले। त्यसका बावजुद नेपाली आमाहरूले, नेपाली जनताहरूले आफ्ना सन्ततिका लागि स्थिर सरकारको आवश्यकता हो भनेर आज हाम्रो मुलुकमा स्थिर सरकार हाम्रो अगाडि उभिरहेको छ। त्यसका निम्ति हामीले यो स्थिर सरकार भइरहँदा अब हामीले बहुदलीय व्यवस्थाबाट ल्याएका हाम्रा आशा र भरोसाहरू केही हदसम्म कमी भइसकेको र अब यस्ता औद्योगिक ग्रामहरूले हाम्रा विदेशिनी दाजुभाइ दिदीबहिनीहरूका ती कार्यमा कटौती गर्नेछ भन्ने मेरो आफ्नो सोचाइ पनि रहेको छ। देश हिजो लामो आन्दोलनबाट अगाडि बढिरह्यो। त्यस आन्दोलनको बावजुद सङ्घीय सरकारको मापन भइसकेको छ। देशले आज हामी अगाडि बढिरहेको बेला उदाहरणकै रूपमा आज स्थिर सरकार भइरहँदा हिजो 16 घन्टासम्म लोड सेडिङ भइरहने देशमा आज नेपाल सरकारले विद्युत बेच्नकै निम्ति भए पनि अगाडि बढिरहेको छ, आफ्ना बसहरूलाई अगाडि बढाइरहेको छ। यो एउटा उदाहरण मात्रै रहेको छ। आज हामी समयको बावजुदले गर्दा धेरै यहाँ बोल्ने समय नरहिरहेको पनि छ। हामीले लामो आन्दोलनपछि सङ्घीय सरकार पाएका छौँ। हाम्रा आशा र भाषा भरोसाहरू अब पूर्ण हुनेछन् भन्ने अपेक्षा पनि राख्न चाहन्छु।